बाह्य आकर्षण वा ग्ल्यामरका आधारमा समानुपातिक सिट वितरण गरिन्छ, खास गरी आफ्ना नातेदार साथीभाइलाई अवसर दिने सर्टकट बाटो। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक प्रतिनिधिको बन्द सूची सार्वजनिक भयो। वास्तवमा यो प्रहार राजनीतिमा भन्दा बढी महिलाको अस्तित्व र अस्मितामाथि केन्द्रित। राजनीतिमा सफल वा अवसर पाउने महिलाहरू केवल आफ्नो बाह्य आकर्षणका कारण त्यहाँ पुगेका हुन्। आवाजविहीनको कोटा सेलिब्रेटीले खाए भन्दा मानसिक र लैङ्गिक हिंसा हो। यस्ता अभिव्यक्तिलाई यो फोटोलाई एकचोटि हेर्नुहोस् त, झट्ट हेरेर के बुझ्नुहुन्छ? यो एउटा व्यङ्ग्यात्मक कार्टुन हो जसले नेपाली राजनीतिमा हुने समानुपातिक निर्वाचन प्रणालीको दुरुपयोग र नेताहरूको मनसायमाथि कडा प्रहार गरिएको जस्तो छ। अनि त्यहाँ देखाइएको संवादले राजनीतिमा योग्यता, क्षमता र एजेन्डा भन्दा पनि बाह्य आकर्षण वा ग्ल्यामरका आधारमा समानुपातिक सिट वितरण गरिन्छ भन्ने देखाउन खोजिएको छ। तर यो कार्टुनको सार त्यति मात्रै वर्णनले पुग्दैन। यहाँ महिलालाई हाम्रो समाजले हेर्ने दृष्टिकोण प्रष्ट बुझ्न सकिन्छ। कार्टुनमा पुरुष पात्रले महिलाको क्षमता वा विचार चेतनालाई भन्दा उसको शारीरिक बनावटलाई प्राथमिकता दिएको देखाइएको छ। यसले महिलालाई एक सचेत नागरिक वा नेतृत्वकर्ताका रूपमा नभई केवल एउटा हेर्ने वस्तु वा शोभा बढाउने साधनका रूपमा हेर्ने पितृसत्तात्मक सोचलाई प्रतिबिम्बित गरेको छ। नेपाली राजनीतिमा समानुपातिक निर्वाचन प्रणालीको बहस सधैँ चर्चामा रहन्छ। यो प्रणालीको मुख्य उद्देश्य समाजमा रहेका सबै वर्ग र समुदायको प्रतिनिधित्व सुनिश्चित गर्नु हो। नेपालमा विशेष गरी महिला, दलित र अल्पसंख्यक, आदिवासी जनजाति, मधेसी, थारू र मुस्लिम, पिछडिएका क्षेत्रका बासिन्दा जस्ता समूहहरू जो सामान्य अवस्थामा आफ्ना माग, आवश्यकता र आवाजलाई सरकार समक्ष पुर्याउने पहुँचमा छैनन्, जो विभिन्न कारणले पछि परेका छन्, उनीहरूलाई शासन व्यवस्था राज्यको नीति निर्माणको तहसम्म ल्याउनका लागि संविधानमै व्यवस्था गरी लागू गरिँदै आइएको छ। तर यसलाई समानुपातिक प्रणाली सुरु भएबाट नै दलहरूले पहुँचवाला व्यापारिक घराना र खास गरी आफ्ना नातेदार साथीभाइलाई अवसर दिने सर्टकट बाटो बनाएकोमा दुई मत छैन। यो राजनीतिक विचलनमाथि प्रश्न उठ्नु स्वाभाविक पनि हो। र केही दिन अघिबाटै राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक प्रतिनिधिको बन्द सूची सार्वजनिक भएपछि त्यो सूचीमा परेका केही नाम चलेका वा भनौँ सामाजिक सञ्जालमा सक्रिय रहने जो कोहीले पनि सुनेकै नामहरू परेका छन्, जुन केही आवाजविहीनहरूको आवाज अवसर नपाउनेहरूलाई पहुँचमा ल्याउनु पर्ने भन्ने समानुपातिकको मर्म विपरीत भएको भनेर प्रश्न उठाइरहेका छन् र विभिन्न तरिकाले त्यसको विरोध पनि भइरहेको छ र विरोध गर्न पाइन्छ पनि। तर त्यस्तो विचलनलाई व्यङ्ग्य गर्ने नाममा सामाजिक सञ्जालमा भाइरल भइरहेको यो एउटा कार्टुनले भने हाम्रो समाजको अर्को एउटा कुरूप र सङ्कीर्ण पाटोलाई नराम्रोसँग उदाङ्गो पारेको देख्न सकिन्छ। यस कार्टुनमा दुई पुरुष नेता जस्ता देखिने व्यक्तिहरूले एक आधुनिक महिलाको शारीरिक बनावटलाई हेर्दै उसलाई समानुपातिकमा उठाउने कुरा गरिरहेको देखाइएको छ। कार्टुनिस्टले राजनीति विकृतिमाथि प्रहार गर्न खोजिएको देखिए तापनि वास्तवमा यो प्रहार राजनीतिमा भन्दा बढी महिलाको अस्तित्व र अस्मितामाथि केन्द्रित छ। यदि राजनीतिक दलले सेलिब्रेटी, मिस नेपाल वा खेलाडी जस्ता व्यक्तित्वलाई समानुपातिकमा राखेका छन् भने त्यसको आलोचना उनीहरूको राजनीतिक योगदान, अनुभव वा योग्यतामा आधारित भएर हुनुपर्छ। तर कार्टुनमा महिलाको शारीरिक बनावटलाई दामी फिगर भन्दै अवसरसँग जोड्नुले के देखाउँछ भने कार्टुनिस्टको नजरमा महिला एक बौद्धिक प्राणी नभएर केवल यौनिक वस्तु मात्र हुन्। के कुनै पुरुष खेलाडी वा कलाकारलाई राजनीतिमा ल्याउँदा उसको मसल्स वा जिउडाललाई लिएर यस्तो भद्दा मजाक गरिन्छ त? गरिँदैन नि। महिलाको हकमा मात्र यस्तो किन? यो कार्टुनले समाजमा एउटा विषाक्त भाष्य निर्माण गर्न मद्दत पुर्याउँछ कि राजनीतिमा सफल वा अवसर पाउने महिलाहरू केवल आफ्नो बाह्य आकर्षणका कारण त्यहाँ पुगेका हुन्। यसले दशकौंदेखि भुइँ तहमा रहेर रगत पसिना बगाएर राजनीति गरिरहेका हजारौं महिला कार्यकर्ताहरूको अपमान गरेको छ। कुनै महिला राम्री हुनु वा आधुनिक हुनु उसको कमजोरी होइन, तर पुरुषवादी नजरले त्यसैलाई योग्यताको आधार बनाइदिनुले हाम्रो चेतना कति अगाडि छ भन्ने पुष्टि गर्छ। लेखक वा कार्टुनिस्टको तर्क होला कि उनले आवाजविहीनको कोटा सेलिब्रेटीले खाए भन्न खोजेका हुन्, तर यो तर्कलाई पुष्टि गर्न महिलाको शरीरलाई उपकरणका रूपमा प्रयोग गर्नु सृजनात्मक दरिद्रता हो।
आवाजविहीनहरूको वकालत गर्ने नाममा महिलाहरूको सम्मानमा ठेस पुर्याउने अधिकार कसैलाई पनि छैन। व्यङ्ग्यले शक्तिशालीलाई नग्न बनाउनुपर्छ, तर यहाँ व्यङ्ग्यले महिलाको मर्यादालाई नग्न बनाउन खोजेको छ। दामी फिगर छ, यसलाई कोटामा पारौँ भन्नु आफैमा एउटा मानसिक र लैङ्गिक हिंसा हो। यस्ता अभिव्यक्तिलाई ठट्टा वा व्यङ्ग्यको रूपमा स्वीकार गर्नुले कार्यस्थलमा हुने यौन दुर्व्यवहारलाई सामान्यीकरण गर्न बल पुर्याउँछ। कलाकार वा कार्टुनिस्टले समाजलाई सुधार्ने कि झन विकृत बनाउने? नेपाली राजनीतिमा समानुपातिक प्रणालीको दुरुपयोग पहिलेदेखि नै हुँदै आएको छ। दलका नेताहरूले आफ्ना नातागोता र प्रभावशाली व्यक्तिलाई भित्र्याएर यो व्यवस्थाको हुर्मत लिएकै हुन्। तर यो विकृति सुधार्ने बहानामा महिलाको शरीरमाथि टिप्पणी गर्नु झन ठूलो सामाजिक अपराध हो। जबसम्म हामी महिलालाई दिमाग भएको नागरिक भन्दा बढी शारीरिक बनावट भएको वस्तुको रूपमा हेरिरहन्छौँ, तबसम्म हाम्रो राजनीति र कला दुवैले समाजलाई सही दिशा दिन सक्दैनन्। त्यसैले कार्टुनका पात्रको नियत भन्दा बढी कार्टुनिस्टको यो संकीर्ण दृष्टिकोण आजको बहस बनिनु आवश्यक छ। महिलाको शरीर राजनीतिक गर्ने थलो होइन, उनीहरूको विचार र नेतृत्व आजको आवश्यकता हुनुपर्छ।